लामो समयदेखि परम्परागत रूपमा खेलिँदै आएको बुद्धिचाल खेल पछिल्लो समय ग्रासरुट स्तरदेखि नै विकास गर्न थालिएको छ। मस्तिष्कको विकासमा समेत ठूलो असर पुग्ने भएकाले अहिले यसलाई विद्यालय स्तरदेखि नै खेलाउने गरिएको छ।
अहिले चाहिँ हाम्रो विद्यार्थीहरू पनि अराउन्ड 500 जना भएको छ within the time of the 4 months होइन। सो हामीले चाहिँ अब यसमा चाहिँ चेसकै त्यहाँनिर विकेन्ड्सको दिनमा, बिदाको दिनमा चाहिँ हामीले एकाडेमीमा ट्रेनिङको कार्यक्रमहरू सञ्चालन गर्छौँ र अरू विकडेजमा चाहिँ हामीले चेस इन स्कुल र चेस इन कम्युनिटी भनेर चाहिँ अहिले चाहिँ हाम्रो प्राइभेट र पब्लिक स्कुल गरेर हाम्रो कोचेसहरू चाहिँ 12वटा स्कुलमा जानु भइराखेको छ र यो अझै बढ्ने क्रममा छ।
नेपालका पुरुष खेलाडीले सन् 2004 देखि ओलम्पियाडमा सहभागिता जनाउन थालेका हुन्। त्यसको 10 वर्षपछि मात्र 2014मा महिला खेलाडी नर्वे ओलम्पियाडमा पहिलो पटक सहभागी भए। तर त्यतिबेला कुनै खेलाडीले ग्रान्ड मास्टरबाट प्रशिक्षण लिन पाएका थिएनन्। अहिले त्यो अभाव पूर्ति गर्न एसियन बुद्धिचाल महासंघको सहयोगमा काजकिस्तान बुद्धिचाल संघसँग सम्झौता गरेर ग्रान्ड मास्टर ल्याइएको हो।
हामीले 4 महिनाको हाम्रो लाइक एमओयु साइन गरेका छौँ, लाइक अगस्तदेखि डिसेम्बरसम्मको। अब यो पछि पनि फेरि उहाँहरू लाइक ओलम्पियाडमा गएर फर्केर आएर पनि फेरि पनि उहाँहरूले फेरि ट्रेनिङ दिन आउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ भनौँ न पहिला 1 महिना जति ट्रेनिङ पाउनेलाई अब 4-5 महिना पाउनुहुन्छ। त्यो भनेको त हाम्रो लागि एकदम राम्रो कुरा हो नि त।
खेलाडीहरू निकै उत्साहित छन्, किन भन्दाखेरि कुनै पनि लडाइँमा जाँदाखेरि आत्मबल चाहिँ बलियो हुनुपर्दछ र अहिले जुन ग्रान्ड मास्टर यहाँ आउनु भएको छ उहाँ पनि धेरै खुसी हुनुहुन्छ र चाहिँ खेलाडीहरू पनि धेरै उत्साहित छन् र त्यो खालको चाहिँ उनीहरूले एउटा स्तर उन्नति गर्न सक्छौँ भन्ने कन्फिडेन्ट हिजोका दिनभन्दा आज धेरै डबल तेबल भएको चाहिँ अनुभव गरेको छु।
विदेशी प्रशिक्षक काजकिस्तानका ग्रान्ड मास्टर मुर्ताजबाट दैनिक 6 घण्टा अभ्यास गर्न पाउँदा खेलाडी पनि निकै हौसिएका छन्।
ट्रेनिङबाट चाहिँ सन्तुष्टि छु। अब हुन त अब नेपालको र विदेशीहरूको त अब मतलब त्यो भनौँ न अब उनीहरू भनेको धेरै अगाडि छन् नेपालीभन्दा चाहिँ। हामी अलिक पछाडि त धेरै पछाडि छौँ। त्यही पनि अब उहाँहरूले दिएअनुसार चाहिँ अब हामीले सायद राम्रै गर्न सक्छौँ। उहाँले राम्रै राम्रो कुराहरू पनि दिनुभएको छ।
अब यो टिम च्याम्पियनसिप हो होइन, म एक्लैले खेलेर जितेर पनि हुँदैन, टिमले नै जित्नुपर्छ यसमा। यो अब ट्रेनिङहरू पनि भइरहेछ, पहिलाभन्दा नि हाम्रो लेभल अलिक माथि नै छ। यसपालि मलाई चाहिँ होप लाग्छ एउटा मेडल ल्याउन सकिन्छ कि भनेर, हामीले ट्राई पनि गर्छौँ त्यसकै लागि।
प्रशिक्षक मुर्ताज पनि पहिलो पटक नेपाल आएर प्रशिक्षण गराउन पाउँदा खुसी छन्। नेपाली खेलाडी पनि उत्कृष्ट रहेको उल्लेख गर्दै उनले सिकाउने समय निकै छोटो भए पनि राम्रो नतिजा ल्याउने प्रयास रहने बताए।
World Chess Olympiad is the main and the very big event in chess world, and I think that the men's team and women's team can do good results, but sure that we have to progress, and it's interesting because I think everybody can do better, and I'm sure that everyone will try to do his best.
पछिल्लो समय नेपालमा बुद्धिचालमा पनि धेरै उत्कृष्ट खेलाडी देखिन थालेका छन्। एक महिना अघि महासंघले राष्ट्रिय प्रतियोगिता गराएर उत्कृष्ट 5 महिला र 5 पुरुष गरी 10 खेलाडी छनौट गरेर ओलम्पियाडमा सहभागी गराउँदैछ। यसपटकको ओलम्पियाडमा विश्वका 196 देशका 2000 हाराहारी खेलाडीले सहभागिता जनाउनेछन्। नेपालको स्तर 116औं स्थानमा रहेको छ। बुद्धिचाल महासंघले खेल विकासका लागि आफ्नो हिसाबले पहल जारी राखे पनि सरकार र खेलकुदका सरोकारवाला निकायले भने अझै ध्यान दिन सकेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ प्रदीप लेखी, काठमाडौँ।